नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। नेपालको शासन व्यवस्था खतरामा पर्यो भन्दै नेताहरू चिन्तित देखिन्छन्। संविधान, गणतन्त्र र प्राप्त उपलब्धिमाथि षड्यन्त्र भयो भन्दै उनीहरू गोप्य कोठामा छलफल पनि गर्छन्। तर यस्तो खतरा उनीहरू आफै निम्त्याइरहेका छन् भन्नेमा भने कति पनि हिक्कै छैन। संविधानको मूल मर्मको रूपमा रहेको संघीयता कार्यान्वयनबारे कसैको गम्भीर चासो छैन। संघीयता बलियो बनाउन अधिकार प्रत्यायोजनको विषयमा पनि गम्भीरता देखिन्न। प्रदेश सरकारहरू अदालत धाइरहेका छन्। कानुन निर्माणमा देखिएको विलम्ब र विभिन्न खाले अकर्मण्यताले देशको शासन व्यवस्थालाई खतरामा पारेको छ भनेर कसले भन्दिने? शासन व्यवस्था फेरिँदैमा जनता खुसी भइहाल्ने अवस्था बन्ने होइन भन्ने दलहरूले बुझ्नु पर्यो। यसका लागि जनजीविकाका सवालमा आमूल परिवर्तनको आवश्यकता छ। जाजरकोट भूकम्पले नै संघीयताको अभ्यासमा केन्द्रीकृत सोचको उजागर गरिदिएको छ। यस्ता उदाहरण जति पनि भेटिन्छन् जुन संघीयताको पक्षमा कदापि छैनन्। संविधानको अङ्ग अङ्गमा संघीयता उल्लेख छ। संघीयता सफल पार्न सकिएन भने संविधान आफै मृतप्राय बन्नेछ। संघीयतामा स्थानीय तहको भूमिका जति प्रभावकारी देखिने गरेको छ त्यति नै प्रदेश सरकार किन सक्रिय बन्न सकिरहेको छैन? बहस छलफल धेरै भइसके। अब कानुन निर्माणमा विलम्ब नगरी प्रदेश संरचनालाई चुस्त र बलियो पार्नुको विकल्प छैन। सिंहदरबार, बालुवाटार वा अन्य कुनै कोट वा टारमा छलफल गरेर मात्र संविधान र गणतन्त्रको रक्षा हुन सक्दैन। यसको बचाउका लागि जनतालाई अधिकार सम्पन्न बनाउने, जनजीविकाका परिवर्तनको आभास दिलाउने र संघीयताको कार्यान्वयनमा दृढतापूर्वक लाग्ने हो भने मात्रै व्यवस्था विरोधी भनिएकाहरू आफै सेलाएर जानेछन्।
अब न्युज 8का हेडलाइन्स। संघ सरकार विरुद्ध मधेस प्रदेश सरकार फेरि आन्दोलनमा उत्रियो। भोलि प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउने मुख्यमन्त्री काठमाडौँ आउने।
चरणबद्ध आन्दोलनको मतलब हामी धरना दिन्छौँ काठमाडौँमा, जिल्ला जिल्लामा पनि हुन्छ, त्यो त अर्को चरणमा हामी बैठक गर्छौँ।
चिनिया कम्युनिस्ट पार्टीका तिब्बत सेक्रेटरी वाङ 5 दिने औपचारिक भ्रमणका लागि काठमाडौँमा उच्चस्तरीय राजनीतिक भेटवार्ता सुरु, तिब्बती चासोबारे छलफल। स्थापनाको 49 वर्षपछि उत्तर कोरिया नेपालबाट बाहिरियो। दूतावास बन्द गर्ने निर्णय, प्रधानमन्त्रीलाई जानकारी, नेपाल मामिला भारतबाट नै हेर्ने। रोकिएन चिकित्सकमाथि कुटपिटका घटना, पाटन अस्पतालका चिकित्सकमाथि दुर्व्यवहार, सरकारसँगको सहमति पालना नभएको भन्दै स्वास्थ्यकर्मीहरू आन्दोलित।
कानुन आफ्नो हातमा लियो भने कडाभन्दा कडा ऐन अनुसार कारवाही गरियो।
र तिहारमा पनि व्यापारमा सुधार आएन, अर्थतन्त्रका बाह्य तत्त्व सुध्रे पनि आन्तरिक अवस्था समस्याग्रस्त, सरकारसँगै छैन प्रभावकारी योजना।
सरकारले स्पष्ट रूपमा अब अर्थतन्त्र यो दिशामा जान्छ भन्ने बाटो चाहिँ तय गर्नुपर्ने।
हामी निरन्तर न्युजमा छौँ। सङ्घीय शासन प्रणाली आधुनिक शासन व्यवस्थामा अभ्यास गरिएको एक उत्कृष्ट प्रणाली हो, तर नेपालमा यो दिन प्रतिदिन कमजोर बन्दै गएको छ। अहिले त सङ्घीय सरकारलाई प्रदेश सरकारले घेर्न थालेका छन्। यस्तोमा सङ्घीय शासन प्रणालीको अभ्यासमा नेपाल कहाँ र कसरी चुकिरहेको छ अनि यस्तो अवस्था आउनुमा मुख्य दोषी को त? एक रिपोर्ट।
मधेस प्रदेशले संघीय सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। मधेस प्रदेश सरकारको माग भनेको संघीय शासन प्रणालीको मर्म अनुसार संविधानले प्रदेश सरकारलाई दिएको अधिकार संघीय सरकारले कब्जा नगरोस् भन्ने हो। प्रहरी समायोजन, निजामती ऐन कार्यान्वयन लगायतका अधिकार प्राप्तिका लागि मधेस प्रदेश संघीय सरकार विरुद्ध उत्रेको हो।
चरणबद्ध आन्दोलनको मतलब हामी धरना दिन्छौँ काठमाडौँमा, जिल्ला जिल्लामा पनि हुन्छ, त्यो त अर्को चरणमा हामी बैठक गर्छौँ। त्यसको लागि कुन तरिकाले आन्दोलन गर्ने, किनभने समायोजन भइदियो भने त आन्दोलनको जरुरी परेन, तर भएन भने फेरि हामी सबै दल बस्छौँ।
यता बागमती प्रदेश पनि संघीय सरकार विरुद्ध सर्वोच्च अदालत नै पुगेको छ। संविधानले नै प्रदेशलाई दिएको अधिकार संघीय सरकारले नदिएको र शक्ति आफ्नो कब्जामा राखेको आरोप बागमती प्रदेशको छ। उता लुम्बिनी प्रदेश पनि संघीय सरकार र संघीय सरकार अनुसारको समीकरणको दबावमा पिल्सेको छ। यहाँ अहिलेसम्म पनि मन्त्री परिषदले पूर्णता पाएको छैन।
यसको पछाडि केन्द्रीय सत्ता राजनीतिको हात छ। यसैगरी कोशी सरकार त झन केन्द्रीय राजनीतिको चंगुलमा फसेको छ। यहाँ प्रदेशसभाको दोस्रो कार्यकालमै 5 पटक मुख्यमन्त्री फेरिए। केन्द्रीय राजनीति विरुद्ध प्रदेशबाट कंग्रेसका केदार कार्कीले विद्रोह नै गर्नु पर्यो। अहिले पनि केन्द्रीय राजनीतिको खेलको चेपुवामै रहेर अस्थिर छ कोशी।
अहिले हामी तत्काल सरकारमा जाने कुरो गरेका छैनौँ। विश्वासको मत दिएको विश्वासको मत कायम राख्ने, हाललाई कायम राख्ने निर्णय गरेका छौँ र आज प्रस्तुत हुने या प्रस्तुत हुने बजेट सम्बन्धी जुन अध्यादेश छ त्यसलाई स्वीकृति प्रदान गर्न संसद दलले सहयोग गर्ने र आजैका मितिबाट नेकपा एमाले संसद दलको चाहिँ प्रमुख प्रतिपक्षमा रहने निर्णय गर्ने।
उता सुदूरपश्चिम प्रदेश पनि संघीय सरकारसँग सन्तुष्ट छैन। प्रदेशलाई आवश्यक कानुन बनाउन संघीय सरकारले पूर्ण सहयोग गरेको छैन। क्षेत्राधिकारमाथि लफडा भइरहेको हुन्छ। केन्द्रीय राजनीतिकै कारण प्रदेश सभाको दोस्रो कार्यकालमा सुदूरपश्चिममा 2 पटक मुख्यमन्त्री चयन गर्नु पर्यो। कर्णाली प्रदेशको अवस्था पनि उस्तै छ। यहाँ पनि प्रदेश सरकारले संघीय सरकारको भर पर्नुपर्ने अवस्था रहेको छ। प्रदेशलाई आफ्नो फाइदा अनुसार नियन्त्रणमा राख्ने अनि व्यवस्थामाथि खतरा बढ्यो भन्दै कोठे बैठक बस्ने काममा व्यस्त छन् राजनीतिक दलहरू।
संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो, यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समर्थन।
निर्वाध रूपमा हरेक नागरिकले आफ्नो कुराहरू चाहिँ राख्न पाउनु पर्दछ, तर त्यसलाई दुरुपयोग गर्ने उच्छृङ्खल कुराहरू चाहिँ, आधारहीन कुराहरू, प्रमाणहीन कुराहरू र गाली गलोज, उच्छृङ्खलता, हैन, अश्लीलता, यी प्रवृत्तिहरू चाहिँ उपयुक्त होइनन्।
आम रूपमा मुलुकको शान्तिको लागि संविधान व्यवस्थाप्रति जसरी जनस्तरबाट नकारात्मक भ्रामक टिप्पणीहरू गराउने गर्ने खेती भइरहेको छ र सामाजिक सञ्जाललाई जसरी दुरुपयोग गर्न खोजिएको छ यसको बारेमा पनि केही विषयहरू छलफल भयो र साथसाथै हामीले सङ्क्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउनका लागि पनि पहलकदमी लिनका लागि सरकारले आवश्यक वातावरण बनाउनु पर्छ यो भन्ने कुरा पनि हामीले त्यहाँ।
संघीय शासन प्रणालीमा मेरुदण्डका रूपमा काम गर्ने प्रदेश सरकारलाई नै अस्थिर अनि अधिकार कार्यान्वयनबाट वञ्चित बनाउने र व्यवस्थामाथि खतरा आयो भन्ने राजनीतिक दलको कुरा आफैमा बाझिन्छ। शक्ति सञ्चय र प्रयोगका लागि अनेक प्रयास गर्नु त राजनीतिक विशेषता नै हो, तर व्यवस्था जोगाउने बहस गर्दा अहिले गरिएको अधिकार प्रत्यायोजन र कार्यान्वयन अवस्था ठिक छ त? राजनीतिक दलहरूको ध्यान यसतर्फ पनि पुर्याउने कि? न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपाली नेताहरू चीन भ्रमणमा जाने क्रम बढिरहँदा चिनिया नेताहरूको नेपाल भ्रमण पनि बढ्दो क्रममा छ। नेपाली नेताहरू चीन जानुलाई सामान्य रूपमा लिइन्छ, तर चिनिया नेताहरूको नेपाल भ्रमण बढेसँगै यो विषय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासोमा पर्न थालेको छ। अहिले चीनको तिब्बत क्षेत्रका वरिष्ठ नेताको नेपाल भ्रमण भइरहेको छ। यसलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चनाखोका साथ हेरेका छन्। एक रिपोर्ट। उत्तरी छिमेकी चीनले विश्व समुदायमा प्रभुत्व कायम गरिरहेको बेला नेपाललाई समेत प्राथमिकतामा राखिरहेको देखिन्छ। प्राकृतिक विपत्ति होस् वा अन्य कुनै किसिमको विषय नै किन नहोस्, चिनिया पक्षले नजिकबाट सहयोग प्रदान गर्दै आएको छ। भारतले गर्ने सहयोगको तुलनामा चीनले केही मात्रा बढाएर नेपाललाई गरिरहेको सहयोगले पनि विभिन्न चर्चा हुने गरेको छ। जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पका कारण पीडित बनेका जनतालाई चीनले दुई विमान मार्फत पोखरामा राहत सामग्री पुर्याएको छ। यो सामान बुझ्न चीन भ्रमणको क्रममा हृदयघात हुँदा उतै उपचार गराएर फर्किएका गृहमन्त्री नारायण काजी श्रेष्ठ पुगे। चीनले पठाएको सामान श्रेष्ठले बुझ्दा भारतले पठाएको राहत सामग्री अर्का उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले बुझे। चीनले आफ्नै लगानीमा नेपालबाट नेतादेखि पत्रकार र विभिन्न क्षेत्रका मानिसलाई अवलोकन भ्रमणमा लैजाने र उनीहरूलाई आफ्नो विकास देखाउनका साथै सी विचारधाराबारे जानकारी समेत दिने गरेको छ। यसले पनि चीनले नेपाललाई उच्च प्राथमिकतामा राखेको तथ्य लुक्न सकेको छैन। नेपाली नेताहरू धमाधम चीन भ्रमण गरिरहेका बेला चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङछेङको टोली नेपाल आइपुगेको छ। 5 दिने भ्रमणका लागि आएको टोलीले प्रधानमन्त्रीदेखि विभिन्न दलका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेका छन् भने यो टोलीलाई राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले स्वागत गरेकी छन्। तिब्बत आफैमा विवादित क्षेत्रको रूपमा समेत लिने गरिन्छ। तिब्बतमा रहेका बौद्ध मार्गीहरू चीनको टाउको दुखाइ बनिरहेका बेला तिब्बती नेताको भ्रमणलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। दलाई लामाको प्रभाव तिब्बतमा अझै रहेको कतिपयको विश्लेषण र नेपालमा रहेका तिब्बती शरणार्थीहरूबारे समेत अन्तर्राष्ट्रिय शक्तिहरूले नजिकबाट हेर्ने गर्छन्। तिब्बत चीनको स्वायत्त क्षेत्र भए पनि केही शक्ति राष्ट्रहरूले यसलाई विभिन्न कोणबाट भड्काउन खोज्ने गरेको विश्लेषण पनि हुने गर्छ। चिनिया उच्चस्तरीय टोली नेपाल आएपछि छिमेकी भारतदेखि अन्य शक्ति राष्ट्रहरूले चासो राख्न थालेका छन्। पछिल्लो समय अन्य मुलुकले नेपालीलाई आफ्नो मुलुकमा लैजान भ्रमण गराएर नेपाल फर्काउनेदेखि विभिन्न काम गर्न नसक्दा चीनले गरेको नयाँ प्रयोगले भने उनीहरू त्रसित बनिरहेका देखिन्छन्। चीनले नेपाली भूमिको दुरुपयोग हुन सक्ने डरका कारण पनि उच्च प्राथमिकतामा राखेर आफ्नो पक्षमा पार्ने कोसिस गरि नै रहेको हुँदा यस्ता भ्रमण चासोको केन्द्रमा पर्ने गर्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। विश्वका शक्तिशाली राष्ट्रलाई चुनौती दिँदै आएको उत्तर कोरियाले आफ्नो देशको नेपालस्थित दूतावास बन्द गर्ने निर्णय लिएको छ। स्थापनाको 49 वर्षपछि किन बाहिरियो उत्तर कोरिया? यसका विभिन्न पाटा र पक्ष भए पनि अब नेपालले उत्तर कोरिया सम्बन्धी केही काम सम्पादन गर्नु परे भारत धाउनु पर्नेछ। एक रिपोर्ट।
सीमित देशसँग गजबको सम्बन्ध रहेको उत्तर कोरियाको वास्तविक अवस्था के छ भन्ने बारे जानकारी धेरैलाई खासै हुन्न। अमेरिका, युरोप लगायतका शक्ति राष्ट्रसँग शत्रुताको सम्बन्धमा रहेको उत्तर कोरिया आफ्नै बलमा शासन चलाइरहेको अचम्मको देश हो। प्रविधिको युगमा आफ्नै सञ्जाल निर्माण गर्दै अघि बढिरहेको उत्तर कोरिया रुस, चीन लगायत केही मुलुकसँग घनिष्ठ सम्बन्ध राख्छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले भर्खरै मात्र पनि चीन र रुसको औपचारिक भ्रमण सम्पन्न गरे। कम्युनिस्ट शासन रहेको उत्तर कोरियामा बाहिरी दुनियाँबारे खासै प्रवेश नदिए पनि आणविक हतियार निर्माण, परीक्षण तथा गोपनीयताका हिसाबले अत्यन्त संवेदनशील मुलुकमा पर्छ उत्तर कोरिया। उत्तर कोरियामा नेपालका केही नेताहरूको आउजाउ समेत निकै प्रभावकारी देखिन्छ। तर नेपालका शीर्ष नेताहरूले कसैले किमलाई भेटेको विषय भने अहिलेसम्म सार्वजनिक भएको छैन। माधव नेपाल लगायतका नेताहरू उत्तर कोरिया भ्रमण गर्ने शीर्ष स्थानमा पर्छन्। यही उत्तर कोरियाले अब नेपालमा रहेको आफ्नो दूतावास भने हटाउने भएको छ। नेपालका लागि उत्तर कोरियाली राजदूत जो योङ मेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर दूतावास बन्द गराउने निर्णय सुनाएको बताइएको छ। अब उत्तर कोरियासँग सम्बन्धित केही काम गर्नु परेमा भारत स्थित दूतावासमा जानुपर्नेछ। किन फिर्ता भयो उत्तर कोरिया? 49 वर्ष पहिले स्थापना भएको दूतावास एक्कासी बन्द भएको भने होइन। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठकले उत्तर कोरियामाथि गरेको निर्णय कार्यान्वयनका लागि नेपाल सरकारले देखाएको तदारुकता पनि प्रमुख कारक छ। सरकारले उत्तर कोरियाली लगानी तत्काल फिर्ता लैजान निर्देशन दिनुका साथै त्यस्ता लगानीमाथि कडा निगरानी राख्दै अल्टिमेटम नै दिएको थियो। नेपालका विभिन्न क्षेत्रमा रहेको उत्तर कोरियाली लगानी लैजान भएको ढिलाइमा समेत सरकारले बढाई चढाई गर्दै फिर्ता लैजान दूतावासमा दबाब दिएपछि उत्तर कोरिया नेपालसँग चिडिन पुगेको कतिपयको विश्लेषण छ। उत्तर कोरियाली नागरिकलाई कुनै काममा समेत बन्देज लगाइएपछि नेपाल स्थित दूतावास औपचारिकताका रूपमा मात्र सीमित बन्न पुगेको थियो। आफूलाई नेपालले महत्व नदिएको ठानेको उत्तर कोरियाले नेपाल स्थित दूतावास बन्द गर्ने निर्णय गरेसँगै 49 वर्ष लामो इतिहासको समेत अन्त्य भएको छ। कूटनीतिक रूपमा नेपालले दूतावास राख्न पहल गर्नुपर्ने भए पनि फिर्ता जाने विषयले प्रधानमन्त्री प्रचण्ड समेत दुखी बनेको बताइएको छ भने अनौठो मुलुकको रूपमा रहेको उत्तर कोरियामा कुनै पनि काम गर्नु परे अब दिल्ली धाउनु पर्ने भएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। करिब 3 महिना अघि हेटौँडा स्थित सन्चो अस्पतालमा चिकित्सकमाथि कुटपिट भएको थियो। उक्त घटनाले देशभरको सेवा प्रभावित बनेपछि यस्ता घटना हुन नदिन भन्दै सरकारले 6 बुँदे सहमति गरेको थियो। सहमतिको मसी नसुक्दै स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार भइरह्यो। अहिले पुनः ललितपुरको पाटन अस्पतालमा चिकित्सकमाथि दुर्व्यवहार भएपछि स्वास्थ्य कर्मीहरू आन्दोलित भएका छन्। एक रिपोर्ट।
बिरामीका लागि चिकित्सक भगवान समान हुन्।
कतिपय मृत्युकै मुखमा पुगेका बिरामीहरूले डाक्टरको पुनर्जीवन नै पाइरहेका हुन्छन्। निको भएका बिरामीबाट प्रशंसा पाउने डाक्टरहरू बिरामीलाई तलमाथि भइहाल्यो भने चाहिँ लापरवाहीको आरोप खेप्नुपर्छ। करिब 3 महिना अघि हेटौडा स्थित सन्चो अस्पतालमा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाउँदै अस्पतालभित्रै मृतकका आफन्तले चिकित्सकमाथि कुटपिट नै गरेका थिए। आइतबार पुनः पाटन अस्पतालमा सोही प्रकृतिको घटना दोहोरिएको छ। यसरी चिकित्सकमाथि नै दुर्व्यवहार गरिरहँदा अन्य बिरामीलाई समेत प्रभाव पर्छ।
नराम्रो पक्ष हो यो, हातपात गरेर यो समस्याको समाधान हुँदैन। यसलाई कसरी त्यो घटना घट्यो त्यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर एउटा माग राख्नु जायज कुरो हो, हातपातै गर्नु नराम्रो कुरो हो। यसको मैले पनि यो राम्रो पक्ष मैले मान्दिनँ है। त्यसरी नै अब यो मेन कुरो यो जड भनेकै यो राज्य हो। राज्यले सही किसिमको नीति निर्माण गर्न नसक्नका कारणले नै आज देशमा विभिन्न किसिमका घटनाहरू, महिनै पछि घटनाहरू, 15 दिनमा घटनाहरू घटिराखेको छ।
त्यो सबै निकायको अब आफ्नो काम हुन्छ हैन। यो कुट्ने काम भनेको चाहिँ अलि गुन्डागर्दी जस्तो हो। अब झन् त्यहाँमाथि अस्पताल भनेको अब बिरामीहरूलाई बचाउने नै ठाउँ हो। त्यो भएको हुनाले अब चिकित्सकले लापरवाही नै गरे भनेर त कसरी भन्न सकिन्छ र, त्यो बिरामीलाई थाहा हुने कुरा पनि होइन। अब कहिलेकाहीँ एक्सिडेन्ट भन्ने कुरा जहाँ पनि हुन्छ।
कतिपय अवस्थामा चिकित्सकको लापरवाही पनि नभएका होइनन्। सामान्य अवस्थाका बिरामीको अप्रत्याशित मृत्यु भएका आशंका हुनु स्वाभाविक हो, तर डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा मेडिकल काउन्सिलमा उजुरी गर्न सक्ने व्यवस्था छ। त्यसैले बेपरवाह रूपमा चिकित्सकमाथि जाइलाग्ने कार्यले अस्पतालका अन्य बिरामीलाई नकारात्मक प्रभाव पार्न सक्छ। यस्तो कार्यले आफूहरूको मनोबल कमजोर हुने चिकित्सकहरू बताउँछन्।
पिटेर हुन्छ, कानुन आफ्नै हातमा लिएर हुन्छ भन्ने मलाई जब मानसिकता मेरो विकास हुन्छ नि, अनि म त्यही अनुसार काम गर्न थाल्छु क्या। भन्नुको मतलब त हाम्रो राज्य सरकारले चाहिँ के गर्न पर्यो भने यदि कसैले गल्ती गर्यो, कानुन आफ्नो हातमा लियो भने कडाभन्दा कडा ऐन अनुसार कारवाही गरियोस् र त्यसमा मेरो तेरो भन्ने बन्द गर्न पर्यो।
चिकित्सकहरूले कुनै पनि बिरामीको उपचारमा खेलबाड गर्नु उचित हुनै सक्दैन। यस्तो अवस्थामा मेडिकल काउन्सिल ऐन आकर्षित हुने भएकाले त्यसतर्फ बिरामीका आफन्तले जोड दिन जरुरी छ। साथै कुनै पनि फौजदारी लापरवाही भएर बिरामीको मृत्यु भए वा अङ्गभङ्ग भएमा त्यसमा फौजदारी संहिता आकर्षित हुने गर्दछ। बिरामीमाथि लापरवाही गर्ने स्वास्थ्यकर्मीमाथि सम्बन्धित निकायले कडा भन्दा कडा कारवाही गर्न जरुरी छ। तर कानुन हातमा लिने गरी चिकित्सकमाथि नै हातपातमा उत्रिँदा आफू नै कानुनी कटघरामा उभिनुपर्ने अवस्था आउनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
प्रहरी समायोजनदेखि निजामती ऐनको विषयमा मधेस प्रदेशले अधिकार क्षेत्र अनुसारको काम गर्न लडाई लडिरहेको छ। संघीयता कार्यान्वयनमा गएको लामो समय बितिसके पनि अधिकार प्रत्यायोजनमा आनाकानी देखिएको भन्दै मधेसले आन्दोलनको चेतावनी नै दिएको छ। के मधेसले थालेको कदम सफल हुन सक्ला? प्रदेश सरकारले केन्द्र सरकारलाई चुनौती दिने विषय जायज हो? यही विषयमा कुराकानीका लागि प्रत्यक्ष संवादमा जोडिनु भएको छ मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव। मुख्यमन्त्रीज्यू, यहाँलाई न्युज 8मा स्वागत छ।
ल, धन्यवाद।
हजुर, निजामती ऐन र प्रहरी समायोजनका लागि केन्द्र सरकारलाई अल्टिमेटम नै दिएर आन्दोलनको अब चेतावनी नै यहाँले दिनुभएको छ। यस्तो गर्ने अवस्था नै किन आइलाग्यो मुख्यमन्त्रीज्यू?
होइन, मेन अब तपाईँको संघीयता आएको 8 वर्ष भइसक्यो होइन?
हजुर।
र प्रदेश सरकार गठन भएका पनि 6 वर्ष भइसक्यो। यो दोस्रो कार्यकाल प्रदेश सरकारको गठन भएका। अनि अहिलेसम्म मेन तपाईँको पुलिस संयोजन र निजामती ऐन मेन हो, तर यस्ता धेरै कानुनहरू सङ्घले बनाइदिएको छैन र प्रदेशले बनाए पनि त्यो कानुनहरूमा छैन। अनि त्यहाँ काम गर्न धेरै अप्ठ्यारो पनि भइरहेको छ। जति हामी काम गर्नुपर्ने त्यो काम गर्नमा धेरै कठिनाइ छन्। त्यहाँका जनताहरू अब यो सरकारसँग केही हुँदैन भन्नेतिर गइसकेका छ होइन? जबकि सङ्घीयता हामी ल्याएको, आन्दोलन गरेर ल्याएको सङ्घीयता जनतालाई छिटो छरितो अधिकार सहितको काम गर्नको लागि त सरकार गठन भएको। यो त सङ्घले यो त पङ्गु बनाएर राखिदिएछ। त्यसै कारण अब हामीले अन्तिम, किनभने अब सामान्य प्रधानमन्त्रीसँग त म पटक पटक भेटेर पनि यो कुरो मैले राखेको हो। उहाँ सधैँ भन्नुहुन्छ कि सङ्घीयतालाई कार्यान्वयन गर्छु गर्छु, तर एक इन्च पनि नबढेको हुनाले अब हामीले अन्तिम विकल्प यहीँ रोज्यौँ कि पहिला एकचोटि अब उहाँलाई ज्ञापन पत्र दिउँ, अनि ज्ञापन पत्रमा हामी समय सीमा तोकेर दिन्छौँ, त्यसभित्र भएन भने अब आन्दोलन गर्ने।
हजुर, अब तपाईँले आफै भन्नुभयो 8 वर्ष भइसक्यो होइन, केन्द्रले अधिकार प्रत्यायोजन गर्न मानेको स्थिति देखिएन भन्ने यहाँहरूको आरोप। त्यसो हो भने सङ्घीयता आएकै रहेनछ कि क्या हो भनेर बुझौँ त अब।
त्यही त, सङ्घीयता त्यो नामको सङ्घीयता हो, कामको भएन।
हजुर, नामको सङ्घीयता कामको भएन। अहिले हेर्ने हो भने जस्तो जुन व्यवस्था अहिले कार्यान्वयनमा आएको छ, यो व्यवस्था चाहिँ उल्ट्याउने शक्तिहरू भनौँ विपक्षीहरू चाहिँ सलबलाए भनेर बन्द कोठामा शीर्ष नेताहरू छलफल गरिरहेका छन्। अहिले पछिल्लो समय उदाएका नयाँ पार्टी लगायत राजतन्त्रको वकालत गर्ने पार्टीलाई पनि अलिकति अलग राखेर संसदको चौथो र पाँचौँ दललाई पनि पन्छ्याएर जसरी बन्द कोठामा छलफल भइरहेको छ, त्यो सङ्घीयता जोगाउनले हामीले गरेको कसरत हो भन्ने, अनि त्यही केन्द्र सरकारले यो सङ्घीयतालाई विश्वास नगर्ने अथवा भने अधिकार नदिने, अब कसरी बुझ्ने त मुख्यमन्त्रीज्यू यो सरकारको कदमलाई?
होइन त, जो बन्द कोठामा जसले सङ्घीयता उल्टाउने जुन मिटिङ गर्दैछ उसलाई म प्रश्न के भन्न चाहन्छु कि यो सङ्घीयता उनीहरूले भिखमा दिएको होइन, यो सैकडौँ मधेसी शहीद भएर सङ्घीयता लिएको हो। हामी यो आन्दोलन गरेर लडेर शहीद भएर हामीले सङ्घीयता लिएको छौँ। उनीहरूकोले भिख हामीले दिएको छैन। त्यसै कारण यो सङ्घीयता कुनै हालतमा कार्यान्वयन हुन्छ, यो सङ्घीयता गुम्दैन, फेरि तपाईँ विश्वास गर्नुहोस्।
त्यसो हेर्दा त अब प्रदेश सरकारले केन्द्र सरकारसँग भिख मागेको जस्तो देखियो नि, होइन र?
होइन, भिख हाम्रो अधिकारको लागि ज्ञापन पत्र दिँदैछु, त्यो गरेन भने त हामी त्यो लडेर लिन्छौँ। फेरि भिख माग्ने कहाँ छ यो कुरा?
ल ठिक छ, अब हजुर हजुर
आन्दोलन मतलब भिख थोरै हो। पहिला शान्तिपूर्वक हामीले ल अल्टिमेटम दिन्छौँ, ल तपाईँलाई 30 दिनको मैले दिएँ, कार्यान्वयन भएन भने त्यो चरणबद्ध आन्दोलन गरेर फेरि मधेस आन्दोलन भएको थियो, त्योभन्दा ठुलो आन्दोलन गरेर हामी त्यो कार्यान्वयन गराउँछौँ।
हजुर। अब मुख्यमन्त्रीज्यू, अहिलेको सरकार केन्द्र सरकारको कुरा गर्ने हो भने यो त गठजोडको सरकार छ, कुनै एउटा पार्टीले लिड गरेको होइन। यो हिसाबले हेर्दै गर्दा स्वत रूपमा हेर्ने हो भने सरकारले सहयोग गरेन, सरकारले अधिकार दिएन भन्दै गर्दाखेरि कुनै एउटा विशेष पार्टीलाई आरोप लगाउने अथवा यो समग्र व्यवस्थालाई चाहिँ अगाडि बढाउनको लागि अहिले परिवर्तनको हामीले चाहिँ बीजारोपण गरेका हौँ, परिवर्तन ल्याएका हौँ भन्ने सबै दलहरू नै दोषी छन्, कसरी लिने यसलाई?
होइन, मेन हेर्नुहोस् के छ कि अब सङ्घीयता चाहिएको मध्य प्रदेश एक नम्बरमा, मध्य प्रदेशको कारणै देशमा सङ्घीयता आयो।
हजुर
काठमाडौँमा बस्ने जुन पनि दलका ठुला नेताहरू सङ्घीयता त कहिले खोजेको पनि थिएन, चाहेको पनि थिएन। ठुला मध्ये प्रचण्डजीको थियो कि सङ्घीयताको लागि उहाँ लड्नु भएको हो, जनविद्रोह गर्नुभएको हो। सर उहाँको पार्टी एउटै थियो कि सङ्घीयता पक्षधर, बाँकी त कुनै दलै थिएन यहाँ सङ्घीयता। सङ्घीयता आएपछि उहाँहरू सङ्घीयताको सपोर्ट गर्नुभयो, तर मलाई लाग्छ कि त्यो मात्र त्यो मुखले सपोर्ट गर्नुभयो, भित्रबाट सपोर्ट गरिदिएको भए त जस्तै केपी ओली प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर प्रधानमन्त्री बन्नुभयो, आखिर त भएन। अब लास्ट छ यो प्रचण्डजीको। अब उहाँ सङ्घीयता पक्षधर मान्छे भएकोले हामी पहिला उहाँलाई त्यहीँ ध्यान आकर्षण भोलि गराउँछौँ, त्यसपछि भएन भने आन्दोलनमा जान्छौँ।
हजुर। मुख्यमन्त्रीज्यू, जस्तो यो अहिले सङ्घीयता कार्यान्वयनमा आएपछि भनौँ यो एउटा प्र्याक्टिसपछि चाहिँ दोस्रो कार्यकालमा चाहिँ यहाँले एउटा लिडरसिप लिइराख्नु भएको छ। यो मध्य प्रदेश एउटा यस्तो प्रदेश पनि हो, भाग्यमानी पनि हो। गएको 5 वर्ष कार्यकाल एउटै भनौँ मुख्यमन्त्रीले लिड गरेर यो सङ्घीयताको अभ्यास गर्न खोजेको स्थिति देखिन्थ्यो। अब तपाईँले आफू चाहिँ यो सङ्घीयताभित्र यो लिडिङ गर्ने रोलमा आइसक्नु भएपछि, मुख्यमन्त्री बन्नु भएपछि देख्नुभएको समस्या चाहिँ के रहेछ त?
हजुर,
जस्तो तपाईँले अहिले यो दोस्रो सङ्घीयतामा गइसकेपछि मध्य प्रदेशको लिड गर्नु भएको छ, योभन्दा अगाडि जो मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले 5 वर्ष कार्यकाल नै सफल रूपमा चाहिँ काम गरेर अगाडि बढ्नु भएको थियो। तपाईँ आफू मुख्यमन्त्री भएपछि चाहिँ खासमा सङ्घीयता कार्यान्वयन गर्नका लागि समस्या चाहिँ के रहेछ भन्ने कुराको अनुभूति गर्नुभयो?
होइन, योभन्दा पहिला पनि समस्या समस्या थियो। योभन्दा पहिला पनि मुख्यमन्त्री म त थियो, तर सभामुख म पनि 5 साल थिएँ यही प्रदेशका।
हजुर।
म र हाम्रा तत्कालीन मुख्यमन्त्री लालबाबुजी सँगै मिलेर नै 5 साल काम गरेको हो। त्यो बेला पनि यही समस्या थियो, तर आज भइहाल्छ भोलि भइहाल्छ बिस्तारै बिस्तारै हुन्छ भन्ने आशमा त्यो बेला हामीले छोडिदियौँ। नत्र आन्दोलन त त्यहीँ बेला लालबाबुजीले पनि गर्नको लागि तयार हुनुभएको थियो।
तर आज कहिले पनि सङ्घले भनेन कि कार्यान्वयन हुँदैन, ल आज हुन्छ भोलि हुन्छ गर्दै गर्दै समय बिताइदियो। त्यसै कारण अब सबैले भनेका कुरा सुनिहाले, तर हामीले विश्वास नभएर अब अन्तिम बाटो यही रोजे कि ल एकचोटि प्रधानमन्त्रीले ध्यान आकर्षण गराउने, त्यसपछि भएन भने आन्दोलन गर्ने।
अब यति प्रश्न मैले तपाईँलाई गरिसकेपछि मधेसवादी दलहरू अहिले केन्द्र सरकारमा भएर पनि नभए जसरी हराएको स्थिति देखिन्छ, यो हुनुको कारक चाहिँ के भनेर बुझ्ने त?
होइन, म खालि होइन, एउटा मन्त्रालय दुईटा मन्त्रालयले त त्यो खास केही हुनेवाला छैन। यो त नेतृत्व वर्गको काम हो, यो त सामान्य प्रधानमन्त्रीजीको काम हो संहिता कार्यान्वयन गर्नमा। एउटा मन्त्री दुईटा मन्त्रीले त यस्तो त हुँदैन।
मुख्यमन्त्रीज्यू, अब तपाईँहरूले जुन आन्दोलन गर्ने भनेर चेतावनी नै दिइसक्नु भएको छ, अल्टिमेटम दिएर, अब तपाईँहरूले थाल्नु भएको भनौँ मधेसले थालेको कदम सफल हुन सक्छ या सक्दैन त, के होला?
सुनिएन हजुर, मैले कुरै बुझेन, भन्नु त सुनेन।
हजुर, जस्तो तपाईँहरूले अल्टिमेटम दिएर नै सरकारलाई आन्दोलनको घोषणा गर्ने भनेर भन्नुभएको छ नि होइन, यो तपाईँहरूले गर्नुभएको आन्दोलनले सार्थकता पाउने स्थिति देखिन्छ या देखिँदैन?
होइन, मलाई पुरा विश्वास छ कि प्रधानमन्त्रीले ध्यान आकर्षण गराएपछि उहाँ हाम्रो मर्मको भावना बुझ्नुहुन्छ र आन्दोलन गर्नको लागि गर्नुभन्दा अगाडि उहाँ कार्यान्वयन गरिदिन्छ भन्ने पुरा विश्वास छ।
अब अन्त्यमा मुख्यमन्त्रीजी,
किनभने उहाँ पनि सङ्घीयताको लागि नै उहाँ जनविद्रोह गर्नुभयो, यति लडाइँ लड्नुभयो। त्यसै कारण उहाँप्रति मलाई विश्वास छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले संहिता कार्यान्वयनतिर जानुहुन्छ।
हजुर, अब अन्त्यमा मुख्यमन्त्रीजी, जस्तो यो सङ्घीयता चाहिँ ल्यायो, सङ्घीयता ल्याउनु भनेको चाहिँ तपाईँहरू जस्ता नेताहरूलाई व्यवस्थापन गर्न मात्रै ल्याएको जस्तो देखियो भन्ने आरोप पनि लाग्छ नि, यस आरोपलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, सुन, त्यो त यो काठमाडौँमा केही नेताहरू बसेर उहाँको बुझाइयो। सङ्घीयता आउनुको मतलब प्रत्यक्ष जनतालाई फाइदा हुने गरी सबै थोकमा विकासदेखि सम्पूर्ण काममा त्यहाँ सहयोग र फाइदा पनि हुन्छ। जस्तै शान्ति सुरक्षा समेतको व्यवस्थापन प्रदेश सरकारले सङ्घ सरकारभन्दा राम्रो गर्छ।
ठिक छ मुख्यमन्त्रीजी, जाँदा जाँदा यो भनिदिनुहोस्, यदि तपाईँहरूले यो आन्दोलन गर्नुभयो, यसले सार्थकता पाएन, केन्द्र सरकारले तपाईँहरूले भने जस्तो गर्नु भएन, गरेको स्थिति देखिएन भने तपाईँहरूले त जुन चेतावनी दिनुभएको छ नि, यहाँहरूको आन्दोलनको स्वरूप कहाँसम्म जान्छ, कस्तो खालको आन्दोलन गर्नुहुन्छ ताकि केन्द्र सरकारलाई दबाब परोस्?
हामी मधेसदेखि काठमाडौँसम्म गर्छौँ।
यसलाई फेरि प्रश्न पारिदिनुहोस् मुख्यमन्त्रीज्यू, आन्दोलनको स्वरूप कस्तो हुन्छ यहाँहरूको, कुन हदसम्मको आन्दोलन गर्नुहुन्छ यहाँहरूले?
त्यहाँ त्यो हामी फेरि सबै दल बसेर त्यसको स्वरूप चेन्ज गर्छौँ, तर धारणा पहिला धारणाबाट सुरु हुन्छ, त्यसको स्वरूप चेन्ज हुँदै जान्छ कहीँ त्यो संहिता कानुनमा ढिलाइ भयो भने।
हजुर, समयक्रम अनुसार आन्दोलनको स्वरूप फेर्दै जानुहुन्छ भन्न खोज्नुभयो। हस् हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद।
दर्शकवृन्द, न्युज 8 का लागि प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्थ्यो मध्य प्रदेशका मुख्यमन्त्री, हामीसँग जोडिनु भएको थियो सरोज कुमार यादव। मध्य प्रदेशमा आन्दोलनको क्रममा रहेको छ, विशेष गरी केन्द्र सरकारले संहिता कार्यान्वयनमा हुन दिएन, प्रदेश सरकारलाई अधिकार दिएन, अधिकार प्रत्यायोजन गर्न पाएन भनेर मध्य प्रदेशले जसरी आन्दोलन गर्ने चेतावनी केन्द्र सरकारलाई दिएको छ, यिनै विषयमा हामी केन्द्रित भएर मुख्यमन्त्रीसँग जोडिएका थियौँ। अब बाँकी न्युज। दसैँ तिहारलाई सबैभन्दा बढी कारोबार हुने समय मानिन्छ। ब्याङ्कहरूले ब्याजदर घटाउँछन्। दसैँ र तिहारलाई लक्षित गरेर उपभोग्य वस्तु तथा सेवाको आयात बढ्ने गर्छ। सानादेखि ठूला व्यवसायीहरू व्यापार हुनेमा उत्साहित हुन्छन्। उपभोक्ता लक्षित बजारहरू सञ्चालन हुन्छन्। आकर्षक अफरहरू पनि हुन्छन्। पर्यटन व्यवसाय यति बेला चलायमान बन्छन्। यिनै कुराले दसैँ तिहारको समयलाई बलियो आर्थिक चलायमान अवस्थाका रूपमा लिइन्छ। तर पनि यस वर्ष अर्थतन्त्र चलायमान विगतका वर्षमा जस्तो हुन सकेन। एक रिपोर्ट।
कोरोना महामारीले थलिएको नेपालको अर्थतन्त्रलाई गत चैतबाट रेमिट्यान्सले धानिरहेको छ। बाह्य अर्थतन्त्र बलियो बन्दै गएको छ, तर आन्तरिक अर्थतन्त्र भन्न सकिने अवस्थामा छैन। अर्थ क्षेत्रका विज्ञहरू दशैंमा हुनुपर्ने जति कारोबार नभएको दावी गर्छन्।
अर्थतन्त्र अहिले एउटा चौबाटोमा रहेको देखिन्छ, एउटा बिन्दुमा पुगेको, त्यो बिन्दुबाट कता जाने भन्नेमा समस्या रहेको देखिन्छ। अलिकति अलिकति हामी हराएको, हामी दिशानिर्देश हुन नसकेको जस्तो देखिन्छ। त्यसैले सरकारले स्पष्ट रूपमा अब अर्थतन्त्र यो दिशामा जान्छ भन्ने बाटो चाहिँ तय गर्नुपर्ने आवश्यकता देख्छु मैले।
लत्ता कपडा, विद्युतीय उपकरण, अटोमोबाइल्स, घरायसी सामानको व्यापारमा उछाल आउने समय हो दशैं तिहार। तर यस वर्ष कारोबार सामान्य रहेको बताउँछन् व्यापारीहरू।
व्यापार अब समग्रमा भन्दा कोरोनाले गर्दा अलिकति त वृद्धि त भएको छ, तैपनि जति सोचाइ थियो त्यति त भएन।
महँगीले अत्यावश्यक बाहेकका वस्तु किन्नै नसकिएको बताउँछन् उपभोक्ता।
होइन, अहिले त एकदमै गाह्रो छ होइन। यसो सेल पसलमा पस्यो भने मात्रै, अरूमा त हामीले सम्भवै छैन भनौँ न। सामान्य जागिर, सामान्य भनौँ न, सामान्य तरिकाले चलेकोलाई चाहिँ अहिले एकदमै गाह्रो नै छ। जस्तै अब यसमा चाहिँ सरकारले होइन केही गरिदियो भने चाहिँ अलिक सहज होला, नभए गाह्रै नै छ।
तर गणितीय हिसाबमा भने गत वर्षभन्दा यस वर्ष अर्थतन्त्रको अवस्था सुधार उन्मुख नै छ। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार असोजमा मात्रै 75 अर्ब बढी कर्जा प्रवाह भएको छ। तरलता सहज रूपमा छ। यो दशैंमा चलन चल्तीको मुद्रा 76 अर्ब रुपियाँ राष्ट्र बैङ्कमा थपिएको छ।
आर्थिक गतिविधिमा सुधार हुँदै गएको सङ्केत गर्छ। अब पछि अरू महिनाहरू यो दसैँ तिहार छठ पछिका महिनाहरूको आर्थिक गतिविधि कस्तो रहन्छ त्यसले चाहिँ समग्र यो आर्थिक वर्षभरिकै आर्थिक गतिविधिको सङ्केत गर्छ।
तर निजी क्षेत्रका सरकारवालाहरू भने राष्ट्र बैङ्कको तथ्याङ्कमाथि नै शङ्का गर्छन्। राष्ट्र बैङ्कले सार्वजनिक गरेको नीति र नियम सरकारले परिमार्जन गर्नु आवश्यक रहेको उनीहरूको भनाइ छ।
अब रिटेलरहरूलाई मात्र समातेर पनि भएन, यो चाहिँ नि रिटेलरहरूले त ल्याएर बेचिदिने मात्रै हो, तर कस्तो क्वालिटी आउँछ, कसरी सामान आउँछ, यी कुराले गर्दाखेरि जेन्युन व्यापार गर्नेहरूलाई निकै नै गाह्रो पनि छ। र अहिले चाहिँ नि व्यापार कमीले गर्दाखेरि अर्थतन्त्र त्यति चलायमान छैन। तर अब इकोनोमिक्सहरूले भनेको सुन्दाखेरि हामीलाई अप्ठ्यारो अचम्म लाग्छ। तथ्याङ्क होइन, यहाँ नेपालमा मिथ्याङ्क धेरै बढी जस्तो लाग्छ।
चालु आर्थिक वर्षको 3 महिना पुरा भइसक्दा अर्थतन्त्रका केही सूचकहरू सकारात्मक बन्दै गएका भए पनि आर्थिक मन्दी कम नभएको सरकारवालाहरूको बुझाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानिया, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संघ सरकार विरुद्ध मधेस प्रदेश सरकार फेरि आन्दोलनमा उत्रियो। भोलि प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउन मुख्यमन्त्री काठमाडौँ आउने।
चरणबद्ध आन्दोलनको मतलब हामी धरना दिन्छौँ काठमाडौँमा, जिल्ला जिल्लामा पनि हुन्छ, त्यो त अर्को चरणमा हामी बैठक गर्छौँ।
चिनिया कम्युनिस्ट पार्टीका तिब्बत सेक्रेटरी वाङ 5 दिने औपचारिक भ्रमणका लागि काठमाडौँमा। उच्चस्तरीय राजनीतिक भेटवार्ता सुरु, तिब्बती चासोबारे छलफल। स्थापनाको 49 वर्षपछि उत्तर कोरिया नेपालबाट बाहिरियो। दूतावास बन्द गर्ने निर्णय, प्रधानमन्त्रीलाई जानकारी। नेपाल मामिला भारतबाट नै हेर्ने। रोकिएन चिकित्सकमाथि कुटपिटका घटना। पाटन अस्पतालका चिकित्सकमाथि दुर्व्यवहार। सरकारसँगको सहमति पालना नभएको भन्दै स्वास्थ्य कर्मीहरू आन्दोलित।
कानुन आफ्नो हातमा लियो भने कडाभन्दा कडा ऐन अनुसार कारवाही गरियोस्।
र तिहारमा पनि व्यापारमा सुधार आएन। अर्थतन्त्रका बाहिरी तत्त्व सुध्रे पनि आन्तरिक अवस्था समस्याग्रस्त। सरकारसँग छैन प्रभावकारी योजना।
सरकारले स्पष्ट रूपमा अब अर्थतन्त्र यो दिशामा जान्छ भन्ने बाटो चाहिँ तय गर्नुपर्ने।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न।
टी20 विश्वकप क्रिकेटमा छनौट हुन सफल नेपाली क्रिकेट टोलीका खेलाडीहरूलाई जनही 13 लाख रुपैयाँले पुरस्कृत गर्न राखेपले गरेको सिफारिस सम्मानजनक छ। छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।